नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको YouTube channel, Facebook page, TikTok साथै जुनसुकै पनि प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने सबै प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। आजको यो भिडियोमा म हजुरहरूको माझमा तपाईँ कक्षा 11मा पढ्दै हुनुहुन्छ भने म्यानेजमेन्ट फ्याकल्टी भने आज म हजुरहरूको माझमा प्रिन्सिपल अफ एकाउन्टिङ तपाईँको क्लास 11को तपाईँको एउटा च्याप्टर रहेको छ फाइनल एकाउन्ट, त्यस अन्तर्गत तपाईँको ट्रेडिङ एकाउन्ट रहेको छ र ट्रेडिङ एकाउन्टको म भिडियो आज हजुरको माझमा लिएर उपस्थित भइसकेको छु। यदि तपाईँ ट्रेडिङ एकाउन्टको बारेमा राम्रोसँग पढ्न चाहनुहुन्छ भने यो भिडियो पुरै ध्यान दिएर हेर्न सक्नुहुँदो रहेको छ। र साथै तपाईँको यो भिडियो कहिले अपलोड भइरहेको छ, तपाईँको यो भिडियो अपलोड भइरहेको छ 2000 तपाईँको 82 तपाईँको 8वां महिना 5 गते अपलोड भइरहेको छ। तपाईँको कति गते, 5 गते, तपाईँ 5 गते होइन, तपाईँको 4 गते अपलोड भइरहेको छ यो भिडियो। तपाईँको 4 गते 2082 तपाईँको 8वां महिना तपाईँको 4 गते अपलोड भइरहेको छ। र तपाईँ कक्षा 11मा पढ्दै हुनुहुन्छ भने तपाईँलाई अनलाइन ट्युसन क्लास चाहियो यही सब्जेक्ट प्रिन्सिपल अफ एकाउन्टिङको भने तपाईँको मात्र मूल्य कति रहेको छ, मात्र मूल्य तपाईँको 1000 रहेको छ र तपाईँको 9वां महिना तपाईँको 1 गतेबाट कक्षा सञ्चालन हुन गइरहेको छ। कति गतेबाट? तपाईँको यही साल तपाईँको 2082 तपाईँको 9वां महिना 1 गतेबाट कक्षा सञ्चालन हुन गइरहेको छ। हजुरलाई हामीहरू के के कुरा प्रोभाइड गरिदिन्छौँ भने रेकर्डेड भिडियो तपाईँलाई हामीहरू जुराएको छ, पिडिएफ नोट्स र लाइभ क्लास हजुरलाई हामीहरू गराउँछौँ जुमबाट। लाइभ क्लासको तपाईँको समय रहेको छ बेलुका 5 बजेदेखि लिएर तपाईँको 7 बजेसम्म तपाईँको हुन्छ। थ्योरी र प्र्याक्टिकल नम्रिकल तपाईँको सबै कुरा यसमा हुन्छ, थ्योरी पनि हुन्छ र तपाईँको नम्रिकलको पनि हामीहरू गराउँछौँ। र पिडिएफ नोट्स पनि च्याप्टर वाइज तपाईँको सबै डिटेलमा मिल्छ। पिडिएफमा तपाईँको बुकको सल्युसन पनि मिल्छ भने ओल्ड is गोल्डको सल्युसन पनि मिल्छ। हजुर एकपटक जोइन गरिहाल्नुहुन्छ भने हजुरलाई टेन्सन लिनु पर्दैन केही पनि कुराको, मात्र हजुरलाई के गर्नुपर्छ, टेन्सन लिनुपर्छ हजुरलाई राम्रोसँग पढ्नको लागि। हामीहरू त गाइडलाइन्स हजुरलाई दिइहाल्छौँ, हजुरलाई के गर्नुपर्छ, राम्रोसँग त पढ्नु पर्दो रहेको छ। हेर्नुहोस्, ट्रेडिङ एकाउन्टको तपाईँको एउटा डेबिट साइड हुन्छ र एउटा तपाईँको के हुन्छ, क्रेडिट साइड हुन्छ। यो कुरा हजुरलाई थाहा नभएको होला भने आजबाट थाहा भइसक्यो। त्यसको हामीहरू जुन रहेको छ फर्मेट पनि बनाउँछौँ अगाडि। सबैभन्दा पहिला डेबिट साइडको बारेमा हेर्नुहोस्। डेबिट साइडमा तपाईँको अल डाइरेक्ट एक्सपेन्सेस एन्ड तपाईँको पर्चेज हुन्छ, जसले तपाईँको रिड्युस गर्छ gross profit. This item reduce the gross profit. यो आइटमले के रिड्युस गर्छ, यो आइटमले ग्रस तपाईँको जुन प्रफिट रहेको छ त्यसलाई रिड्युस गर्छ। फर्स्टमा हामीहरू ओपनिङ स्टक लेख्छौँ। तपाईँको हामीहरूको जब बिजनेसको सुरुवात जब भइरहेको छ एकाउन्टिङ इयरको भने तपाईँको पहिलाको तपाईँको जुन माल तपाईँको जुन रहेको छ पहिला सालको भने त्यसको त तपाईँको यहाँ त्यो क्लोजिङ स्टक आजको तपाईँको इयरमा के भइहाल्छ, अहिलेको इयरमा ओपनिङ स्टक भइहाल्छ भने तपाईँले ओपनिङ स्टक त लेख्नु नै पर्छ। त्यसपछि तपाईँको पर्चेज तपाईँको बोथ क्यास एन्ड तपाईँको क्रेडिटमा हुन्छ त्यो, र त्यसपछि तपाईँको जुन पर्चेज रिटर्न रहेको छ तपाईँको जब बेच्नु भयो मतलब पर्चेज गर्नुभएको छ र तपाईँ त्यसलाई रिटर्न गरिदिनु भयो भने त्यसलाई त के गर्नुपर्छ, डिडक्ट त गर्नुपर्छ नि, पर्चेज रिटर्न हजुरलाई लेस गर्नुपर्छ। त्यसपछि तपाईँको हेर्नुहोस् डाइरेक्ट एक्सपेन्सेस जुन तपाईँको के कहाँ रहेको छ, इन्कर हुन्छ ब्रिङ्गिङ गुड्स टु तपाईँको सेलिङ कन्डिसन भनिरहेको छ, मतलब फ्याक्ट्री सम्बन्धी म्यानुफ्याक्चरिङ तपाईँको जुन सम्बन्धी जुन सबै एक्सपेन्सेस हुन्छ तपाईँको त्यो ट्रेडिङ एकाउन्टमा नै भइहाल्छ र अफिस सम्बन्धी जुन एक्सपेन्सेस हुन्छ तपाईँको त्यो प्रफिट एन्ड लस एकाउन्टमा गइहाल्छ। हेर्नुहोस् तपाईँको carriage inward, freight inward, wage भयो, डक चार्ज भयो, इम्पोर्ट ड्युटी भयो, ओक्ट्रोय ड्युटी भयो, फ्याक्ट्री रेन्ट भयो, पावर एन्ड फ्युल भयो, ग्यास एन्ड वाटर भयो, रोयल्टी बेस अन प्रोडक्सन भयो, तपाईँको factory material if primary package तपाईँको जुन रहेको छ एक्जाम्पलमा तपाईँको packing necessary to protect good, तपाईँको यहाँ प्याकिङ नेसेसरी हुन्छ गुड्स प्रोटेक्ट गर्नलाई। यो सबै तपाईँको कहाँ इन्ट्री हुन्छ, ट्रेडिङ एकाउन्टमा नै तपाईँको इन्ट्री हुन्छ। यो तपाईँको डाइरेक्ट एक्सपेन्सेस तपाईँको यहाँ जुन रहेको छ। त्यसपछि तपाईँको म्यानुफ्याक्चरिङ एक्सपेन्सेसमा हेर्नुहोस्, यही तपाईँको म्यानुफ्याक्चरिङ बिजनेस रहेको छ भने फ्याक्ट्री लाइटिङ भयो, फर्मर सेलरी भयो, फरम्यान तपाईँको सेलरी, अफिसको होइन फरम्यान सेलरी तपाईँको जुन हुन्छ त्यो रिपेयर अफ फ्याक्ट्री मसिनरी तपाईँको कहाँ हुन्छ, ट्रेडिङ एकाउन्टमा के हुन्छ, इन्ट्री हुन्छ र त्यो पनि डेबिट साइडमा तपाईँको हुन्छ। अब तपाईँको हामीहरूको यहाँ हेर्नुहोस् क्रेडिट साइडमा तपाईँको all direct income and sale तपाईँको जसलाई इन्क्रिज गर्छ ग्रस प्रफिट। तपाईँको यहाँ हेर्नुहोस् फर्स्टमा हामीहरूको सेल इन्ट्री हुन्छ, टोटल सेल्समा हामीहरू क्यास प्लस तपाईँको क्रेडिट हुन्छ। उधारोमा बेच्नु भएको छ त्यो पनि तपाईँलाई इन्ट्री गर्नुपर्छ र तपाईँको क्रेडिटमा बेच्नु क्यासमा बेच्नु भएको त्यो पनि, र सेल्स जब तपाईँको रिटर्न आउँछ त्यसलाई त डिडक्ट गर्नुपर्छ र क्लोजिङ स्टक तपाईँको लास्टमा हुन्छ, तपाईँको जुन अनसोल्ड तपाईँको जुन मेटेरियल आएको छ के गर्नुपर्छ त्यसलाई तपाईँलाई इन्ट्री गर्नुपर्छ। भ्यालु अफ तपाईँको भनिरहेको छ स्टक रिमेनिङ भनिरहेको छ।
Unsold at the year show on the credit side because it reduce the cost of goods sold भनिरहेको छ। यसले तपाईँले के रिड्युस गर्छ? कस्ट अफ गुड्स सोल्ड तपाईँको यसलाई रिड्युस गर्छ। क्रेडिट साइडमा नै तपाईँको के हुन्छ? इन्ट्री तपाईँको हुन्छ। हेर्नुहोस्, सबैभन्दा पहिले मैले हजुरलाई के भने, तपाईँको जुन ट्रेडिङ एकाउन्ट रहेको छ, यसमा तपाईँको एउटा डेबिट साइड हुन्छ र एउटा क्रेडिट साइड हुँदो रहेको छ। डेबिट साइडमा अल डाइरेक्ट तपाईँको एक्सपेन्सेस एन्ड पर्चेज भयो, यसलाई मैले यो कुरामा हजुरलाई भनिदिएँ। र क्रेडिट साइडमा तपाईँको अल तपाईँको डाइरेक्ट इन्कम एन्ड सेल्स रहेको छ। र हेर्नुहोस्, तपाईँ यदि प्रिमियम क्लास लिनुहुन्छ भने यस्तै खालको तपाईँको पिडिएफ पनि राम्रोसँग मिलिहाल्छ। यो पिडिएफ तपाईँको जुन रहेको छ, फ्री क्लासको रहेको छ। सबैभन्दा पहिला तपाईँको यसरी हुन्छ, Principle of Accounting grade 11 final account च्याप्टरको नाम लेखिएको हुन्छ र एउटै तपाईँको पिडिएफमा सबै च्याप्टर जुन रहेको छ भनेको तपाईँको जुन च्याप्टर रहेको छ, त्यसको तपाईँको नोट्स मिलिहाल्छ। बुकको नोट्स तपाईँको च्याप्टर फाइनल एकाउन्ट तपाईँको जुन रहेको छ, त्यसको बुकको नोट्स एउटा हुन्छ र एउटा तपाईँको ओल्ड is गोल्डको नोट हुन्छ। बुकको नोट्स तपाईँलाई मिल्छ एउटा पिडिएफमा, ओल्ड is गोल्डको नोट मिल्छ एउटा पिडिएफमा। हजुर त्यसलाई प्रिन्ट गराएर पढ्न सक्नुहुँदो रहेछ वा सबैभन्दा बेटर कपीमा नोट बनाएर पढ्न सक्नुहुँदो रहेछ। ग्रस प्रफिट र लस, यदि तपाईँको क्रेडिट साइड तपाईँको बढिरहेको छ डेबिट साइड भन्दा भने त्यो समयमा तपाईँको ग्रस प्रफिट हुन्छ, जुन हामीहरू के हुन्छ भनिरहेको छ, जुन तपाईँको show on the credit side of तपाईँको ट्रेडिङ एन्ड तपाईँको ट्रान्सफर जुन तपाईँको हुन्छ, के भनिरहेको छ, यदि तपाईँको जुन रहेको छ के हो तपाईँको हेर्नुहोस्, यदि तपाईँको क्रेडिट ग्रस प्रफिट तपाईँको जुन हुन्छ, तपाईँको जुन कहाँ सो हुन्छ? डिआर साइडमा तपाईँको सो हुन्छ। So on DR side of trading account, trading एकाउन्टको तपाईँको डिआर साइडमा सो हुन्छ र ट्रान्सफर हुन्छ तपाईँको कहाँ? यो ट्रान्सफर हुन्छ तपाईँको पिएल एकाउन्टमा, प्रफिट एन्ड लस एकाउन्टमा, जहाँ तपाईँको के कहाँ सो गरिन्छ? यहाँ तपाईँको सिआरमा, पिएलमा, तपाईँको पिएल एकाउन्टमा सिआरमा सो गरिन्छ ग्रस प्रफिट रहेको छ भने। र यो तपाईँको ग्रस लस रहेको छ भने यो कहाँ हुन्छ? तपाईँको सिआरमा, र यहाँ गएर तपाईँको डिआरमा तपाईँको सो हुन्छ प्रफिट एन्ड लस एकाउन्टमा। यो नोट्समा अलि मिस्टेक छ, हजुरलाई जुन नोट मिल्छ त्यसमा तपाईँलाई मिस्टेक मिल्दैन, टेन्सन हजुरलाई लिनु पर्दैन। हेर्नुहोस्, त्यसपछि क्विक समरी तपाईँको रहेको छ, तपाईँको for exam very must VVI तपाईँको जुन रहेको छ, भेरी इम्पोर्टेन्ट रहेको छ। हेर्नुहोस्, तपाईँको डेबिट साइडमा तपाईँको ओपनिङ स्टक, नेट पर्चेज, तपाईँको डाइरेक्ट एक्सपेन्सेस, तपाईँको क्यारेज, तपाईँको भयो wages, freight, power, fuel, factory rent, primary packing, तपाईँको इम्पोर्ट ड्युटी भयो र तपाईँको नेट सेल्स र क्लोजिङ स्टक तपाईँको कहाँ रहेको छ? क्रेडिट साइडमा रहेको छ। यो तपाईँको अलि तपाईँको सर्टमा रहेको छ। र यदि तपाईँ राम्रोसँग बुझ्नु भएको छैन भने फेरि एकपटक तपाईँ के गरिहाल्नु होला, भिडियोलाई सुरुबाट गरेर हेरिहाल्नु होला। हेर्नुहोस्, सबैभन्दा पहिला म हजुरलाई एउटा सिम्पल एक्जाम्पल लिएर उपस्थित भएको। सिम्पल एक्जाम्पल तपाईँको यो एक्जाम्पलमा हामीहरू के के निकाल्छौँ? Net sale, net purchase, cost of goods sold and gross profit। हामीहरूको हेर्नुहोस्, यो तपाईँको फर्मेटमा हामीहरू गर्दैनौँ, यसरी नै तपाईँलाई म निकाल्न गइरहेको छु। जस्तै तपाईँको ओपनिङ स्टक 50,000 दिएको छ, पर्चेज 2 लाख, पर्चेज रिटर्न तपाईँको दिएको छ कति? 10,000, तपाईँको डाइरेक्ट एक्सपेन्सेस, वेजेस, फ्राइट दिएको छ 15,000, सेल्स तपाईँको 3 लाख, सेल्स रिटर्न तपाईँको 5,000 दिएको छ भने क्लोजिङ स्टक तपाईँको 40,000। के निकाल्न? Net sales, net purchase, cost of goods sold र ग्रस प्रफिट तपाईँलाई निकाल्नको लागि भनेको रहेको छ। हेर्नुहोस्, फर्स्टमा तपाईँ जब नेट सेल निकाल्नुहुन्छ भने सेल्स तपाईँको कति छ? 3 लाख छ भने सेल्स तपाईँको 3 लाख छ भने सेल्स रिटर्न तपाईँ 5,000 घटाइदिनुहोस् भने तपाईँ कति आइहाल्छ? कतिको सेल भएको छ? 2 लाख तपाईँको 95,000को के भएको छ? सेल भएको छ। सेलबाट सेल्स रिटर्न घटाइदिनुहुन्छ भने तपाईँको के आइहाल्छ? सेल्स तपाईँको आइहाल्छ। र यहाँ तपाईँको के आयो? सेल्स आइसक्यो। अब तपाईँको यहाँ हेर्नुहोस्, नेट पर्चेज तपाईँले निकाल्नु छ भने पर्चेज तपाईँकोबाट पर्चेज रिटर्न घटाइदिनुहुन्छ, 2 लाखको तपाईँको पर्चेज छ, 10,000 घटाइदिनुहुन्छ पर्चेज रिटर्न भने तपाईँको के आयो? 1 लाख तपाईँको 90,000 पर्चेज आयो। अब cost of goods sold, cost of goods सोल्डको तपाईँको फर्मुला के रहेको छ? Opening stock plus net purchase plus direct expense minus तपाईँको क्लोजिङ स्टक रहेको छ। हेर्नुहोस्, तपाईँको ओपनिङ स्टक 50,000, नेट पर्चेज 1,90,000, तपाईँको 15,000 तपाईँको डाइरेक्ट एक्सपेन्सेस, तपाईँको 40,000 क्लोजिङ स्टक माइनस गरिदियो भने हामीहरूको 2,55,000 टोटल यो जोडेर भयो। तपाईँको हामीहरूको 40,000 माइनस गर्यो भने तपाईँको 2,15,000 तपाईँको आयो। अब तपाईँलाई के निकाल्नु छ? ग्रस प्रफिट निकाल्नु छ भने ग्रस प्रफिटको तपाईँ फर्मुला कति छ? नेट सेल्स हामीहरूको आयो, कस्ट अफ गुड्स सोल्ड पनि आयो। नेट सेल हामीहरू माथि निकालेका छौँ। हेर्नु, नेट सेल हामीहरूको कति आएको छ? नेट सेल तपाईँको जुन रहेको छ 2 लाख तपाईँको 95,000 आयो।
2,95,000बाट कस्ट अफ गुड्स सोल्ड तपाईँको कति आएको छ? 2 लाख तपाईँको 15,000 छ र 2,95बाट 2,15,000 घटाइदिनुहुन्छ भने तपाईँको कति आयो? तपाईँको 80,000 आएको छ। कस्ट ग्रस प्रफिट तपाईँको आएको छ। अब हेर्नुहोस्, तपाईँको हामीहरूको यो पनि तपाईँको ट्राई ब्यालेन्समा दिएको छैन, यसरी नै तपाईँको डाटा दिएको छ भने यसको तपाईँ कसरी गर्ने? ट्रेडिङ एकाउन्ट बनाउनु छ भने ट्राई ब्यालेन्समा तपाईँको फर्मेट अनुसार दिन्छ भने त्यो पनि हामीहरू गर्छौँ। पहिला अब हामी इक्जाम्पल 2 मा हामीहरू हेर्नुहोस्, सबैभन्दा पहिला तपाईँको के भनिरहेको छ? ट्रेडिङ एकाउन्ट प्रिपेयर गर्नको लागि भनिरहेको छ। जुन तपाईँको इन्फर्मेसन दिएको छ, त्यही इन्फर्मेसनको बेसमा हजुरलाई के निकाल्नको लागि भनिरहेको छ? ट्रेडिङ एकाउन्ट तपाईँलाई निकाल्नको लागि भनिरहेको छ। तपाईँको नितन कम्पनीको रहेको छ। हेर्नुहोस्, तपाईँको ओपनिङ स्टक दिएको छ कति? 75,000। क्रेडिट सेल्स तपाईँको भएको छ कति? 6 लाख। र वेजेस तपाईँको कति छ? वेजेस तपाईँको रहेको छ 2,000। फ्राइट इनवार्ड तपाईँको कति छ? 1,500। र तपाईँको पर्चेज कति छ? 25,000। तपाईँको रिटर्न कति छ? रिटर्न इनवार्ड भनेको तपाईँको के रहेको छ? रिटर्न वार्ड तपाईँको जुन भनेको रहेको छ, रिटर्न इनवार्ड तपाईँको जुन भएको रहेको छ, तपाईँको यो के रहेको छ? रिटर्न इनवार्ड तपाईँको जुन रहेको छ, यो सेल्स रिटर्न रहेको छ। रिटर्न आउटवार्ड तपाईँको पर्चेज रिटर्न हुन्छ। र तपाईँको क्यास सेल्स रहेको छ कति? 30,000 तपाईँको क्यास सेल्स रहेको छ। र रिटर्न तपाईँको आउटवार्ड यो तपाईँको पर्चेज रिटर्न रहेको छ। र क्यारेज इनवार्ड तपाईँको क्यारेज इनवार्ड छ। त्यसपछि क्रेडिट पर्चेज रहेको छ। क्लोजिङ स्टक तपाईँको दिएको रहेको छ। हेर्नुहोस्, क्लोजिङ स्टक पनि तपाईँको दिएको रहेको छ। क्लोजिङ स्टक तपाईँको 15,000 छ, 45,000 छ, तर तपाईँको मार्केट भ्यालु 42,000 छ भने 42,000को नै हामी यहाँ इन्ट्री गरेको छौँ। हेर्नुहोस्, सबैभन्दा पहिला माथि तपाईँको कम्पनीको नाम छ भने कम्पनीको नाम लेखिहाल्नु। यहाँ नितन कम्पनी लिमिटेड ट्रेडिङ एकाउन्ट तपाईँको फर the year ended तपाईँको जुन रहेको छ, तपाईँको यहाँ 31 फर्स्ट तपाईँको जुन रहेको छ चैत्र तपाईँको 2000 तपाईँको यहाँ 19को तपाईँको यहाँ रहेको छ। हेर्नुहोस्, अब तपाईँको यहाँ जुन रहेको छ, हेर्नुहोस्, तपाईँको यहाँ पार्टिकुलर एमाउन्ट तपाईँलाई लेख्नुपर्छ। के लेख्नुपर्छ? पार्टिकुलर एमाउन्ट र पार्टिकुलर एमाउन्ट हजुरलाई लेख्नु पर्दो रहेको छ। चारबाट हजुरलाई कलम बनाउनुपर्छ र रो तपाईँको आवश्यकता अनुसार बनाउनुपर्छ। हेर्नुहोस्, फर्स्टमा हामीहरूको ओपनिङ स्टक कता हुन्छ? डेबिट साइडमा हुन्छ। ओपनिङ स्टक तपाईँ कति दिएको छ? 75,000। ओपनिङ स्टक तपाईँको डेबिट साइडमा हुन्छ। यो कुरामा ओपनिङ स्टक माथि 75 दिएको छ, 75,000 हामी भयो। टु पर्चेज तपाईँको जुन रहेको छ, तपाईँको टु लगाउनु पर्छ। तपाईँको जुन रहेको छ नि डेबिट साइडमा सबैमा तपाईँ टु लगाउनु पर्छ। पर्चेज तपाईँको कति गर्नुभएको छ? क्यास पर्चेज तपाईँको रहेको छ 25,000। क्रेडिट पर्चेज तपाईँको रहेको छ 50,000। हेर्नुहोस्, क्यास पर्चेज तपाईँको यहाँ कति छ? क्यास पर्चेज तपाईँको 25,000 यहाँ छ, 25,000को। र क्रेडिट पर्चेज तपाईँ कहाँ गर्नुभएको छ? तपाईँ क्रेडिट पर्चेज तपाईँको यहाँ 5 लाख रहेको छ। दुवै जोडेर तपाईँको कति आयो? दुवै जोडेर तपाईँको यहाँ जुन रहेको छ 5,25,000 आयो। पर्चेज रिटर्न आउटवार्ड तपाईँको यो पर्चेज रिटर्न हो, कतिको रिटर्न गर्नुभएको छ? 5,000। त्यसलाई घटाउनुपर्छ 5,000 हामी लेस रिटर्न गरिदियौँ, आयो तपाईँको 5,25,000बाट तपाईँको 5,000 घटाइदिनु भयो भने 5 लाख तपाईँको कति आयो? 5 लाख तपाईँको 20,000 आयो। फ्राइट इनवार्ड तपाईँको डायरेक्ट एक्सपेन्सेस रहेको छ, तपाईँको 1,500 इन्ट्री भयो। क्यास इनवार्ड 1,000, क्याटेज इनवार्ड तपाईँको 500, यो सबै तपाईँको जुन रहेको छ क्याटेज तपाईँको इनवार्ड 500 तपाईँको रहेको छ। त्यस्तै गरी तपाईँको जुन रहेको छ हेर्नुहोस् तपाईँको टु वेजेस 2,000, त्यसपछि ग्रस तपाईँको प्रफिट सिडी, यो ग्रस प्रफिट तपाईँको सिडी यहाँ रहेको छ। हेर्नुहोस् यता जब हामीहरूको जुन रहेको छ नि यहाँ तपाईँको सिआर साइड बढिरहेको छ र डिआर साइड तपाईँको 62 तपाईँको हजारलाई घटिरहेका थियो भने हामीहरू के गरिदिए, हामीहरूको यहाँ ग्रस प्रफिटको नामले इन्ट्री गरिदिए। हेर्नुहोस् हजुरलाई थाहा भइसक्यो यो कसरी बनेर, अझै पनि प्रब्लम छ भने प्रिमियम क्लास लिन सक्नुहुन्छ। सेल्समा तपाईँको हेर्नुहोस् cash sales credit sales plus गरेर हामीहरूको 6,30,000 भयो। रिटर्न इनवार्ड भनेको तपाईँको के हो, तपाईँको यो रिटर्न इनवार्ड आइरहेको छ, सेल्स रिटर्न भएको छ 10,000 तपाईँ घटाइदिनु भयो भने 6,20,000 भयो। क्लोजिङ स्टक तपाईँको 45,000को छ तर मार्केट भ्यालु हामीको 42,000 छ भने 42,000 इन्ट्री गरेर तपाईँको 6 लाख के भएको छ 62,000 भएको छ। यहाँ पनि हामीको 6,62,000 हुनु पर्यो तर तपाईँको मात्र 6 लाख पुगिरहेको थियो भने हामीहरू के गरिदिए 62,000 हामीहरूको ग्रस तपाईँको प्रफिटको नामले के गरिदिए इन्ट्री हामीहरू गरिदिए। यही तपाईँको सिआर साइड बढी छ तपाईँको डिआर साइडले भने ग्रस प्रफिटको नामले तपाईँको इन्ट्री हुन्छ। डिआर साइडमा तपाईँको ग्रस प्रफिटको नामले तपाईँको के भयो 62,000 इन्ट्री भयो। अब तपाईँको ट्राई ब्यालेन्स तपाईँको दिएको छ, ट्राई ब्यालेन्स तपाईको दिएको छ, यसमा डेबिट र क्रेडिट साइड छुट्याएर दिएको हुन्छ, तर तपाईको जुन रहेको छ यस्तै डाटा दिन्छ भने त्यसमा तपाईको डेबिट र क्रेडिट साइड छुट्याएर दिएको हुँदैन। हेर्नुस्, तपाईको यो trial balance of XYZ तपाईको ट्रेडर रहेको छ, अन तपाईको भनिरहेको छ 31 फर्स्ट तपाईको आश्विन 2000 तपाईको के भनेको छ 81 को भनेको रहेको छ। हेर्नुस्, तपाईको यहाँ ओपनिङ स्टक 80,000, पर्चेज तपाईको 3,50,000, पर्चेज रिटर्न तपाईको कति छ 10,000, सेल्स तपाईको कति छ 5,40,000, सेल रिटर्न तपाईको 20,000, क्यारेज इन वान तपाईको रहेको छ 15,000, वेजेस तपाईको कति छ 25,000, फ्युल एन्ड पावर तपाईको कति छ 10,000, फ्याक्ट्री रेन्ट 12,000, क्यापिटल तपाईको जुन छ 3 लाख, यसमा तपाईको इन्ट्री हुँदैन, फर्निचरको पनि इन्ट्री हुँदैन, क्यास इन इन्डको पनि तपाईको इन्ट्री हुँदैन। यो सबैको तपाईको के रहेको छ, यसको तपाईको इन्ट्री यसमा हुँदैन। तपाईको त्यो कहाँ इन्ट्री हुन्छ, तपाईको जुन रहेको छ यो तपाईको जुन रहेको छ यो कहाँ इन्ट्री हुन्छ, त्यो तपाईको जुन रहेको छ यो तपाईको जुन रहेको छ यो तपाईको प्रफिट एन्ड लसमा तपाईको वा तपाईको क्यापिटल तपाईको कहाँ इन्ट्री हुन्छ, एसेट एन्ड तपाईको क्यापिटल एन्ड लायबिलिटी जुन रहेको छ तपाईको कहाँ इन्ट्री हुन्छ, तपाईको जुन रहेको छ ब्यालेन्स सिटमा र तपाईको जुन रहेको छ अफिस सम्बन्धी तपाईको जुन रहेको छ एक्सपेन्सेस तपाईको प्रफिट एन्ड लसमा र फ्याक्ट्री सम्बन्धी डायरेक्ट एन्ड इन्डायरेक्ट एक्सपेन्सेस तपाईको जुन रहेको छ ट्रेडिङ एकाउन्टमा र तपाईको अल डायरेक्ट इन्कम तपाईको ट्रेडिङ एकाउन्टमा इन्ट्री हुन्छ। हामीहरूको furniture cash in and डेब्ट तपाईको क्रेडिटर के हुँदैन, यसमा तपाईको इन्ट्री हुँदैन। र तपाईको एडिसनल इन्फर्मेसन तपाईको क्लोजिङ स्टक दिएको छ, तपाईको रहेको छ 1 लाख रहेको छ। सबैभन्दा पहिला तपाईको यहाँ हेर्नुहोस् ट्रेडिङ एकाउन्ट अफ तपाईको XY तपाईको जेड ट्रेडर्स तपाईको हामीहरूको फर the year ended तपाईको फर्स्ट आश्विन 2081 छ। हेर्नुहोस्, तपाईको चारवटा कलममा एउटामा पार्टिकुलर, फेरि एमाउन्ट पार्टिकुलर र एमाउन्ट बनाउनुपर्छ, रो अफ रुल देखेर बनाउनुपर्छ भने हजुरको यहाँ के हुन्छ, तपाईको यहाँ भयो बाई सेल्स, सेल्स तपाईको कति छ, फर्स्टमा हामी यो सिआर साइड गर्दै सजिलो भइहाल्छ। सिआर साइडको सेल्स तपाईको कति छ, सेल्स तपाईको जुन रहेको छ हेर्नुहुन्छ भने सेल्स तपाईको यहाँ कति दिएको छ, सेल्स तपाईको छ 5,40,000, सेल्स तपाईको 5,40,000 छ। त्यसबाट सेल्स रिटर्न तपाईको 20,000 के गर्नुपर्छ, घटाउनु पर्छ। सेल्स रिटर्न 5,40,000 छ, 20,000 घटाइदियो भने सेल्स तपाईको कति आयो, यो तपाईको 5,20,000 जुन आएको छ यो तपाईको नेट सेल्स छ र बाई क्लोजिङ स्टक 1 लाख छ, तपाईको त्यो सिआर साइडमा इन्ट्री हुन्छ, भयो यसको इन्ट्री। र हामीहरूको यहाँ के गरिदिए, हामीहरूको यहाँ जुन रहेको छ 6 लाख तपाईको 20,000 हामीहरू के गरिदिए, इन्ट्री गरिदिए। कति गरिदिए, 6,20,000 हामीहरू यसको यहाँ इन्ट्री गरिदिए। यहाँ ग्रस प्रफिट र यहाँ टोटल म यहाँ जुन रहेको छ लेख्न बिर्सिसकेको छु, म हजुरलाई जुन रहेको छ पेनलाई म यहाँ गरिदिन्छु, हजुरलाई टेन्सन लिनु पर्दैन। हेर्नुहोस्, ओपनिङ स्टक तपाईँको 80,000 दिएको छ। ओपनिङ स्टक तपाईँ माथि हेर्नुहुन्छ भने तपाईँको कति दिएको छ, ओपनिङ स्टक तपाईँ यहाँ ध्यान दिएर हेर्नुहोस्, तपाईँको ओपनिङ स्टक माथि तपाईँको दिएको छ 80,000, यहाँ कति दिएको छ 80,000, त्यसको इन्ट्री भयो। र तपाईँको पर्चेजको 3 लाख तपाईँको 50,000 र रिटर्न छ 10,000 भने यहाँ हेर्नुहोस् 3,50,000 छ र लेस तपाईँको रिटर्न गर्नुभयो 10,000, तपाईँको कति आयो टोटल पर्चेज नेट पर्चेज 3,40,000 आएको र तपाईँको पर्चेज क्यास इनवार्ड 15,000, वेजेस पनि इन्ट्री भयो, fuel power factory rent entry भयो। यो सबै तपाईँ जोड्नुहुन्छ भने कति भइरहेको छ, यो सबै तपाईँ जब जोड दिनुहुन्छ भने जति हुन्छ र अब दुवैको तपाईँलाई के गर्नुपर्छ, कम्पेयर गर्नुपर्छ। यो तपाईँ जब गर्नु भइरहेको छ भने 6 लाख तपाईँको के भयो 20,000 भयो, 6,20,000 भयो। र यता साइडको हामीहरूलाई के गर्नुपर्छ, अब जोड्नुपर्छ। हेर्नुहोस् यहाँ तपाईँको कति छ, तपाईँको 80,000 भयो, 80,000 भयो र त्यसपछि हेर्नुहोस् प्लस हामीहरू गरे 3 लाख तपाईँको के भयो 40,000 भयो। फेरि हामीहरू प्लस गरे तपाईँको कति भयो यहाँ 15,000 भयो। फेरि हामीहरूको यहाँ कति प्लस गरे तपाईँ 25,000 प्लस गर्नुभयो। फेरि तपाईँको कति प्लस गर्नुभयो 10,000 प्लस गर्नुभयो। फेरि तपाईँको कति प्लस गर्नुभयो तपाईँको यहाँ 12,000 प्लस गर्नुभयो, 12,000 प्लस गर्नुभयो। टोटल कति आयो तपाईँको 4 लाख, तपाईँको कति आयो 4 लाख तपाईँको हामीहरूको जुन रहेको छ 82,000 आयो। कति आयो 4,82,000 तपाईँको आएको छ। कसको बढी छ तपाईँको यो 6,20,000 बढी छ भनेको तपाईँको यहाँ के गरिदिनु होला, तपाईँको जुन छ यहाँ 6,20,000 तपाईँ इन्ट्री गरिदिनु होला। र तपाईँको जुन रहेको छ 6,20,000 जुन रहेको छ 6,20,000 अब यसबाट के गरिदिनु होला, घटाइदिनु होला। 6 लाख जब तपाईँ 20,000 माइनस गर्नुहुन्छ भने तपाईँको यहाँ आयो ग्रस प्रफिट तपाईँको कति भयो 1 लाख तपाईँको 38,000 ग्रस प्रफिट भएको रहेको छ।
र तपाईको के भइहाल्छ, यो तपाईको प्रफिट एन्ड लस एकाउन्टको सिआर साइडमा के भइहाल्छ, ट्रान्सफर तपाईको भइहाल्छ। आजको यो फ्री क्लासको भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र यदि हजुरलाई प्रिमियम क्लास लिन मन छ भने तपाईको जुन व्हाट्सएप नम्बर रहेको छ, हेर्नुहोस् तपाई यहाँ भनिदिरहेको छु, व्हाट्सएप नम्बर +9779764761428 मा कन्ट्याक्ट गरी तपाई लिन सक्नुहुँदो रहेको छ। मात्र तपाई 1000 मूल्यमा लिन सक्नुहुँदो रहेको छ। रेकर्डेड भिडियो, PDF notes र लाइभ क्लास जोइन गर्न सक्नुहुँदो रहेको छ।